यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। इण्डिया एआई इम्प्याक्ट समिट 2026 को तेस्रो दिन आज एक अनुसन्धान संगोष्ठी आयोजना गरिनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह आज पश्चिम बंगालको एक दिने भ्रमणमा आउनुहुनेछ। निर्वाचन आयोगको निर्देशनमा पश्चिम बंगाल सरकारले मतदाता नामावलीमा छेड़छाड़ गरेको र डेटा सुरक्षा उल्लंघनको आरोपमा चार अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गरेको छ। पश्चिम बंगालको क्याबिनेटले पदोन्नति नियमहरूमा ठूलो परिवर्तनलाई अनुमोदन गरेको छ र आज लोसर पर्व धूमधामले मनाइँदैछ। अब समाचार विस्तारमा। इण्डिया एआई इम्प्याक्ट समिट 2026 को तेस्रो दिन आज एक अनुसन्धान संगोष्ठी आयोजना गरिनेछ, जसमा एस्टोनियाका राष्ट्रपति अलर कारिस, इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णव, इलेक्ट्रोनिक्स र सूचना प्रविधि मन्त्री जितन प्रसाद लगायत गण्यमान्य व्यक्तिहरू छलफलमा भाग लिनेछन्। सम्मेलनको तेस्रो दिन कार्यदलको उद्घाटन सत्र र शुभारम्भ पनि हुने भएको छ। यस सत्रमा भारत एआई इम्प्याक्ट समिटको समग्र दृष्टिकोण, प्राथमिकता र तालिकाको बारेमा छलफल गरिनेछ। तालिका अनुसार कृत्रिम बुद्धिमत्ताले दिगो विकास लक्ष्यहरूभन्दा बाहिर विश्वव्यापी विकासलाई कसरी पुनः आकार दिन्छ भन्ने बारेमा पनि एक सत्र निर्धारित गर्छ। यसले एआईले कसरी उत्पादकत्व बढ़ाउन सक्छ, क्षमता बलियो बनाउन सक्छ, विकासका नयाँ मार्गहरू खोल्न सक्छ र विश्वव्यापी रूपमा असमानता कसरी कम गर्न सक्छ भनेर छलफल गरिनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह आज पश्चिम बंगालको एक दिने भ्रमणमा आउनुहुनेछ। कोलकाता पुगेपछि उहाँ नादिया जिल्लाको मायापुर स्थित इस्कॉन मुख्यालय जानुहुनेछ, जहाँ श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको 152औं जन्म जयन्ती समारोहमा सहभागी हुनेछन्। श्री शाहले जयपताका स्वामी महाराजसँग उच्च स्तरीय बैठक गर्नुहुनेछ र मन्दिर परिसरमा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। सर्वोच्च अदालतले प्रवर्तन निदेशालय ईडीद्वारा दायर एक याचिकाको आज सुनवाई गर्नेछ। यसमा केन्द्रीय एजेन्सीले पश्चिम बंगाल सरकार र मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकाता स्थित राजनीतिक परामर्श firm Indian Political Action Committee आईप्याकको कार्यालय र यसका सह संस्थापक प्रतीक जैनको घरमा हालै छापा मार्दा हस्तक्षेप गरेको आरोप लगाइएको छ। उक्त मुद्दाको सुनवाई न्यायाधीशद्वय प्रशान्त कुमार मिश्र र केभी विश्वनाथन बेन्चको अगाडि हुनेछ। वरिष्ठ अधिवक्ताको स्वास्थ्यको कारण गत साता सुनवाई स्थगित गरिएको थियो। निर्वाचन आयोगको निर्देशनपछि पश्चिम बंगाल सचिवालय नवान्नले अनन्त राज्यका चार अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गरेको छ। आयोगले तोकेको समय सीमा सक्नु अघि नै यो कार्यवाही गरिएको थियो। राज्यका मुख्य सचिव नन्दिनी चक्रवर्तीले पनि आयोगलाई पत्र पठाएर उक्त निर्देशन कार्यान्वयन भएको जानकारी गराएकी छिन्। आयोग स्रोतका अनुसार मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार सहितको पूर्ण पीठ अहिले असममा छ र त्यहाँबाट फर्केपछि सम्पूर्ण मामलाको समीक्षा गरिनेछ। मतदाता नामावलीको विशेष गहन पुनः अवलोकन प्रक्रिया शुरू हुन अघि नै यी चार अधिकारीहरू विवादमा मुछिएका थिए। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता नामावलीको विशेष गहन संशोधन एसआईआरलाई लिएर चुनाव आयोगमाथि फेरि गम्भीर आरोप लगाउनु भएको छ। आयोग अब तुगलकी आयोग बनेको र एउटा राजनीतिक दलको इशारामा काम गरिरहेको उहाँको भनाइ थियो। हिजो राज्य सचिवालयमा पत्रकारहरूसँग कुरा गर्दै ममता ब्यानर्जीले भाजपाको सूचना प्रौद्योगिकी प्रकोष्ठकी एक महिला कार्यकर्ताले बंगालमा 58 लाख मतदाताहरूको नाम मेटाउन कृत्रिम बुद्धिमत्ता एआई प्रयोग गरेको आरोप लगाउनु भएको थियो। निर्वाचन आयोगले सर्वोच्च अदालतको निर्देशनलाई अवहेलना गर्दै मतदातालाई निशाना बनाएको र लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाएको उहाँको भनाइ थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालमा एसआईआर प्रक्रियामा सरकारी अधिकारीहरूले निर्वाचन आयोगलाई सहयोग नगरेको र जनतालाई उत्पीड़न गरेको घटनाको दिलीप घोषले कड़ा विरोध गरेका छन्। उहाँले टीएमसीको अधीनस्थको रूपमा काम गरिरहेका यस्ता अधिकारीहरूलाई निलम्बन गर्नु र नोटिस पठाएर मानिसहरूलाई सताउनु मात्र पर्याप्त छैन। न्यायिक प्रक्रियाको एक भागको रूपमा यी अधिकारीहरूलाई तुरन्त उनीहरूको नोकरीबाट हटाउनुपर्छ र जेल पठाउनुपर्छ। दिलीप घोषले विशेष गरी एसआईआरलाई बाँकी राख्ने र प्रक्रियामा बाधा पुर्याउने अधिकारीहरूको निन्दा गर्नुभयो। पश्चिम बंगालको क्याबिनेटले लामो समयदेखि थाँतीरहेको पदोन्नति गतिरोध हटाउन र वरिष्ठ तहमा अनुभवी अधिकारीहरूको संख्या बढ़ाउन पदोन्नति नियमहरूमा ठूलो परिवर्तनलाई अनुमोदन गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले मन्त्री परिषद बैठकपछि यो जानकारी दिनुभएको हो। मुख्यमन्त्रीले भन्नुभयो, पश्चिम बंगाल सिभिल सेवा डब्ल्यूबीसीएस केडरको पदोन्नति र स्थानान्तरण नियमहरू संशोधन गरिएको छ ताकि करियर प्रगतिलाई सुव्यवस्थित गर्न र विभिन्न राज्य सेवाहरूबीच राम्रो समन्वय सुनिश्चित गर्न सकियोस्। नयाँ प्रावधान अन्तर्गत डब्ल्यूबीसीएस अधिकारीहरूले 2 वर्षको प्रोबेशन अवधि पूरा गर्नुपर्नेछ। यसपछि उनीहरूले 3 वर्षसम्म खण्ड विकास अधिकारी बीडीओको रूपमा काम गर्नुपर्नेछ। 5 वर्ष सेवा पूरा गरेपछि सीधै उप डिभिजनल अफिसर एसडीओमा पदोन्नतिका लागि योग्य हुनेछन्। सीआरपीएफका सेवानिवृत्त अधिकारी र पूर्व वाम मोर्चाका मन्त्रीकी छोरी कोलकाता स्थित पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा भाजपामा प्रवेश गरेकी छिन्, जसमा विपक्षी दलका नेता शुभेन्दु अधिकारी, प्रदेश अध्यक्ष समिक भट्टाचार्य र धेरै वरिष्ठ नेताहरू उपस्थित थिए। पश्चिम बंगालको पूर्वी बर्धमान जिल्लामा चुनावी अभियानका क्रममा तृणमूल कांग्रेस र भाजपा कार्यकर्ता बीच हिंसात्मक झड़प भएको जानकारी प्राप्त छ। बर्धमान शहरको सेलडांगा मोड़मा भएको झड़पमा दुवै पक्षका कैयौं व्यक्तिहरू घाइते भएका छन्। विगत 4.5 महिनादेखि बन्द अवस्थामा रहेको जलपाईगुड़ी जिल्ला अन्तर्गत र बामनडांगा चिया बगान आजबाट खोलिएको छ। विगत वर्ष 2025 को अक्टोबर महिनामा आएको बाढ़ीको कारणले यो बगान स्वतः बन्द भएको थियो। यसरी नै पछि गएर विभिन्न विवाद उत्पन्न भएकोले ईडीद्वारा मालिक पक्षलाई नोटिस जारी गरी बगान बन्द गराइएको थियो। आज लोसरको पर्व धूमधामले मनाइँदैछ। तिब्बती भाषामा यसको अर्थ नयाँ वर्ष हो। यहाँ लोको अर्थ नयाँ र सरको अर्थ वर्ष भन्ने हुन्छ। लोसर मुख्यत तिब्बत, नेपाल, भूटान सँगै भारतको विभिन्न हिस्साहरूमा बसोबास गर्ने बौद्ध धर्मावलम्बीहरूले मनाउने गर्छन्। तिब्बती बौद्ध परम्परा अनुसार लोसर लुनिसोलर तिब्बती पात्रोको पहिलो दिन मनाइन्छ, जुन ग्रेगोरियन पात्रो अनुसार प्राय फेब्रुअरी वा मार्च महिनामा पर्दछ। बौद्ध पञ्चाङ्ग अनुसार प्रत्येक वर्ष फागुन महिनाको शुक्ल प्रतिपदाका दिन नयाँ वर्षको स्वागत गरिन्छ। यस अवसरमा धार्मिक अनुष्ठान, प्रार्थना, सांस्कृतिक कार्यक्रम तथा लोसर मेला आयोजना गरिन्छ। यसैबीच यस पर्वको अवसरमा राज्यसभा सांसद हर्षवर्धन श्रृंखला, जीटीए कार्यपाल अनित थापा लगायत विभिन्न नेतृत्वहरूले शुभकामना प्रकट गर्नुभएको छ। पश्चिम बंगाल राज्यकै सबैभन्दा ठूलो खण्ड दार्जीलिङ पुल बजार खण्डमा गत 15 फरवरीदेखि युवा साथी योजनाको रजिस्ट्रेशन कार्य शुरू भइसकेको छ। यसै क्रममा हिजो दार्जीलिङ पुल बजार खण्ड बिजनबारी स्थित सम्पद भवनमा बिहानदेखि नै 21 वर्षदेखि 40 वर्ष उमेरसम्मका युवाहरूको बाक्लो उपस्थिति रहेको थियो। आकाशवाणीबाट पुनः मुख्य समाचार सुन्नुहोस्। इण्डिया एआई इम्प्याक्ट समिट 2026 को तेस्रो दिन आज एक अनुसन्धान संगोष्ठी आयोजना गरिनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह आज पश्चिम बंगालको एक दिने भ्रमणमा आउनुहुनेछ। निर्वाचन आयोगको निर्देशनमा पश्चिम बंगाल सरकारले मतदाता नामावलीमा छेड़छाड़ गरेको र डेटा सुरक्षा उल्लंघनको आरोपमा चार अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गरेको छ। पश्चिम बंगालको क्याबिनेटले पदोन्नति नियमहरूमा ठूलो परिवर्तन अनुमोदन गरेको छ। आज लोसर पर्व धूमधाम।
धूमधामले मनाइँदैछ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।